टमाटरमा त्यो चटनी चोप्ने। अब यो चाहिँ बिचमा मिसाइहाल्नुपर्छ हरियो सागभाजी। हेर्नुहोस् कस्तो हरियो छ है। यो डाँठ चाहिँ मलाई साह्रै मनपर्छ साथीहरू, हेर्नु है डाँठ चाहिँ। खिम्चीमा लसुन थोरै हालेर काटेर यसरी खायो भने झन् मिठो हुन्छ खिम्ची। वाह, भोक लागेको थियो। ल सबैलाई चेस। वाह, अन्डा। यस्तो मिठो हुन्छ यो खिम्ची, हेर्नु कस्तो रातो छ, खाउँ खाउँ लाग्ने। यसरी दारीले पनि बिगार्दैन, टक्क पारेर। थोरै लसुन पनि। यसरी रमाइलो हुन्छ साथीहरू। अब के गर्ने, काम गर्दाखेरि यस्तो गाह्रो हुन्छ, अनि अब थकाइ मेटाउनु पर्यो। यस्तो हुन्छ साथीहरू। सबै साथीहरूले ल जहाँ हुनुहुन्छ धन्यवाद भिडियो हेरिदिनु भयो।